जानुभएको हुन्छ। अब त्यतिकै क्रममा उहाँहरू एकान्त बातचित गर्न त जानुभयो, तर राधा महारानी जो श्रीकृष्ण बिना एक पल पनि बस्न सक्नुहुन्न, कृष्ण कृष्ण जपेर बस्नुहुन्छ। त राधा महारानी अब श्रीकृष्णलाई खोज्दै खोज्दै आउनुहुन्छ अनि श्रीदामालाई देखे पश्चात भन्नुहुन्छ कि श्रीदामा, तिमीले श्रीकृष्णलाई देखेको छौ भन्दाखेरि अब धर्म सङ्कटमा पर्नुहुन्छ श्रीदामा। भनौँ श्रीकृष्णको वचन तोडिने, नभनौँ राधा महारानीलाई कसरी बुझ्ने त, तैपनि अब परमात्माले नै मलाई यदि आज्ञा गर्नुभएको छ भने मैले त्यो आज्ञाको पालना गर्नुपर्दछ भनेर अब झुट बोल्नुहुन्छ। राधा महारानी, मैले त श्रीकृष्णलाई देखेको छैन भनेपछि राधा महारानी अब कृष्णलाई खोज्दै खोज्दै बाह्र वनमा खोज्नुहुन्छ, कहीँ पनि नभेटाइसकेपछि घुम्दै फिर्दै फेरि त्यही स्थानमा आउँदाखेरि उताबाट श्रीकृष्ण र दुईटा नाम गरेको सखीहरू आउँदै गरेको देख्नुहुन्छ। यो देखे पश्चात अब राधा रानीलाई क्रोध आउँदछ कि यस्तो सच्चिदानन्दमय भूमिमा बसेर पनि तिमीले झुट बोल्ने, असुरी प्रवृत्ति देखाउने, त्यो कारणले गर्दाखेरि संसारमा गएर चाहिँ तिमीले राक्षस कुलमा जन्म लिनु परोस् भनेर यसरी वचन बाण प्रहार गर्नुहुन्छ। अनि यो वचन बाण आइसके पश्चात अब श्रीदामालाई पनि क्रोध आउँदछ। त्यसपछि उहाँले पनि भन्नुहुन्छ कि हे राधा महारानी, हजुरले बिना सोचे सम्झे कुरा के हो, नजानिकन नबुझिकन मलाई यस्तो वचन बाण प्रहार गर्नुभयो, हजुर पनि श्रीकृष्ण बिना एक पल पनि रहन पाउनुहुन्न नि होइन? त्यो कारणले गर्दा संसारमा गएर चाहिँ 100 वर्षसम्मको वियोग सहन परोस् श्रीकृष्णसँग भनेर अब एक अर्कामा यसरी वचन बाण प्रहार गर्दछ। क्रोधमा वचन बाण त प्रहार भयो, तर केही समय पश्चात अब पश्चाताप हुँदछ दुवैलाई। तब श्रीकृष्ण समक्ष गएर भन्नुहुन्छ कि हे श्रीकृष्ण, हामीबाट गल्ती भयो, अब हामीलाई शरणमा लिनुहोस्। श्रीकृष्णले चाहनु भएको भए त तपाईँलाई माफ गर्न सक्नुहुन्थ्यो, तर यस्तो कार्य बार बार फेरि पनि हुन सक्छ, त्यो कारणले गर्दाखेरि यो गल्तीको सजाय अब हजुरहरूले भोग्नु पर्दछ। तर हजुरहरूलाई उद्धार गर्नको लागि म यो धरतीमा अवतरण हुनेछु भनेर चाहिँ यसरी वचन दिनुहुँदछ। त्यसपछि राधा महारानीले अब जसरी यो गोलोक धाममा त मैले यस्तो सुख सुविधा भोगेर बसेको छु, धरतीमा पनि मलाई त्यही प्रकारको सुख सुविधा चाहिन्छ भनेर सम्पूर्ण गोलोक धामको जति पनि नमुना छ यो धरतीमा अवतरण हुँदछ।
र उहाँको छोरा र मेरो।